सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
राष्ट्रपतिको निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका नेताहरूको नाम आएको छ, विशेष रूपमा माधव कुमार नेपाल। र पछिल्लो समय माधव कुमार नेपालले आफू नबन्ने, त्यसका लागि झलनाथ खनाल नै उपयुक्त रहेको भन्ने कुरा पनि चर्चामा आएको छ। तपाईँ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी निकट सूचनाको जानकार पत्रकारका रूपमा जसरी चिन्नुहुन्छ, यो वास्तविकता के हो? अब 2 दिन पछाडि त यसको फेरि छिनोफानो पनि हुँदैछ। यो निर्वाचनसँग सम्बन्धित रहेर नेपाल एकीकृत समाजवादीका उम्मेदवारहरूको सम्भावना के देख्नुहुन्छ, प्रश्न पारिदिनुहोस् न।
अब हेर्नुहोस्, अब यो राष्ट्रपति चुनावमा हाम्रो पार्टी राजनीतिको केन्द्रभागमै छ। किन केन्द्रभागमा छ भने अहिलेको अङ्कगणितले, खास गरिकन राष्ट्रपति चुनावको अङ्कगणितले हाम्रो पार्टीलाई एउटा निर्णायक ठाउँमा पुर्याएको छ। त्यो हिसाबले हेर्दाखेरि हिजोको गठबन्धनलाई यदि बिउत्याउने हो भने काङ्ग्रेस, माओवादी र हाम्रो पार्टी मिलिसकेपछि सुविधाजनक ढङ्गले राष्ट्रपतिको निर्वाचन गर्न सक्ने स्थिति बन्न सक्छ। त्यसकारण पनि हाम्रो पार्टी अहिले राजनीतिको केन्द्रबिन्दुमा छ। दोस्रो कुरा के हो भने यो पार्टीभित्र पुरानो राजनीतिक विरासत बोकेका, राष्ट्रलाई सङ्कट परेको बेलामा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका नेताहरू हुनुहुन्छ। त्यसको एउटा ज्वलन्त उदाहरण माधव कुमार नेपाल पनि हो। शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने क्रममा जतिखेर माओवादी जनयुद्ध विश्रामको दिशातर्फ अगाडि बढिरहेको थियो, त्यतिखेर टुङ्ग्याउने क्रममा चाहिँ माधव कुमार नेपालको, हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष माधव कुमार नेपालको अत्यन्त अहम भूमिका छ। उहाँले कहाँ कहाँ गएर भेटेर माओवादीलाई शान्ति प्रक्रियामा आउनुपर्छ भन्ने एक खालको पहल कदमी लिनुभएको छ। यसको अर्थ के हो भने जब जब देशमा राजनीतिक रूपमा कुनै घटनाक्रमहरू विकसित हुन्छ त्यतिखेर हाम्रो पार्टीहरूको नेताहरूको भूमिका अहम भएर जागृत भएर आउँछ। त्यो सवालमा हाम्रो पार्टीका नेताहरूलाई यो राष्ट्रको नेतृत्व हाँक्ने अवसर दिने, आम नेपाली जनताले चर्चा गर्नु, मिडियाले चर्चा गर्नु, राजनीतिक दलले चर्चा गर्नु, त्यो स्वाभाविक मान्नुपर्छ। र यो हामी राजनीति गर्दैछौँ, हाम्रो पार्टीले राजनीति गरिरहेको छ, स्वाभाविक रूपमा राष्ट्रको नेतृत्व गर्ने अवसर प्राप्त भयो भने हाम्रो पार्टी त्यसको लागि एकदम तयार छ।